उत्पत्तिको पुस्तक 17 अध्यायमा हेरौँ, त्यहाँनिर परमेश्वरले चाहिँ अब्राहमसँग चाहिँ के गर्नुभएको छ, बातचित गर्नुभएको छ। र अब्राहमको जीवनमा परमेश्वरको प्रतिज्ञा पुरा भएको कुराहरू हामी त्यहाँ थाहा पाउँछौँ। कसरी पुरा भएको छ भन्दै गर्दाखेरि परमेश्वरले अब्राहमलाई भन्नुहुन्छ, अब्राहम तँबाट एउटा छोरा जन्मिनेछ, त्यसको नाम चाहिँ तिमीले के राख्नु, इसहाक राख्नु भनेर के भन्नुभएको छ, परमेश्वरले भन्नुहुन्छ। र जस्तो परमेश्वरले भन्नुहुन्छ त्यस्तै अब्राहमको जीवनबाट एउटा सन्तान जन्मिन्छ जसको नाम हुन्छ इसहाक। र इसहाक चाहिँ के छ, इसहाकको जीवनमा परमेश्वरले धेरै आशिषहरू दिनुभएको कुराहरू हामी पवित्र धर्मशास्त्र बाइबलमा हामी थाहा पाउँदछौँ है। अनि त्यो हेर्दै गर्दाखेरि चाहिँ परमेश्वरले के गर्नुभएको छ, जुन कुरा बोल्नुहुन्छ परमेश्वरले त्यो कुरा चाहिँ के गर्नुहुन्छ, पुरा गर्नुहुन्छ है। त्यही भएर परमेश्वरले चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ एउटा प्रतिज्ञा राख्नु भएको छ। हरेक विश्वासीको जीवनमा एउटा परमेश्वरको प्रतिज्ञा हुन्छ। त्यो प्रतिज्ञालाई चाहिँ थामिराख्नु, त्यो प्रतिज्ञा पुरा हुनको लागि चाहिँ तपाईँ र मसँग धेरै धैर्यताको खाँचो पर्दछ।